Subscribe the channel.
नमस्कार दर्शक महानुभाव, म कविराज राजवंशी, मेरो युट्युब च्यानल कवि इन्फोटेकमा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि म एउटा फरक भिडियो लिएर आएको छु। विभिन्न साथीहरूले मलाई जुन एउटा कमेन्टको थ्रुबाट जुन एउटा प्रतिक्रिया राख्नुभएको छ, सुझाव राख्नुभएको छ, के भन्नुभएछ भने हामीले यदि मोबाइललाई रिस्टोर गर्छौँ, अर्थात् भनेको रिसेट गर्छौँ, हार्ड रिसेट भयो त्यस्ता यदि मोबाइल रिसेट गर्नुभन्दा पहिला हामीले आफ्नो सम्पूर्ण डेटाहरू त ब्याकअप राख्छौँ जस्तै फोटो भिडियोहरू हामी मेमोरी कार्डमा ब्याकअप राख्छौँ। त्यस्तै भनेपछि जुन मोबाइल नम्बरहरू हुन्छ, जुन हाम्रा भनेको 200, 400, 500, हजारौँ मोबाइल नम्बर हुन्छ हो, त्यो भनेको सेटमा हुन्छ। तर हाम्रो सिममा ब्याकअप त 250 भन्दा बढी हुँदैन। त्यसको लागि के गर्ने जुन मलाई प्रतिक्रिया सोध्नु भएको छ, त मैले उनीहरूको कुरालाई समेटेर आज म भिडियो बनाएको छु। जुन भिडियो के हुन्छ भने हाम्रो मोबाइल नम्बरलाई कसरी ब्याकअप राख्ने, मोबाइल नम्बरलाई ब्याकअप कसरी राख्ने, आफ्नो मोबाइललाई फर्म्याट या रिसेट गर्नुभन्दा पहिला कसरी ब्याकअप राख्ने र सुरक्षित राख्ने जस्ता कुरालाई समेटेर आजको यो भिडियो हेर्नुहोस्। दर्शक महानुभाव, आज म तपाईलाई सिकाउँछु कि कसरी आफ्नो मोबाइल नम्बरहरू ब्याकअप राख्नुहुन्छ। तपाईले आफ्नो मोबाइललाई हार्ड रिसेट गर्नु या फर्म्याट गर्नुभन्दा पहिला जुन फर्म्याट गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बरहरू जस्ताको त्यस्तै तपाईले आफ्नो फोनमा, तपाईले सिममा जहाँ पनि सेभ गर्न सक्नुहुन्छ। र तपाईलाई म के भन्छु भने यदि तपाईले आफ्नो मोबाइल नम्बरहरू यदि सेभ गर्नुहुन्छ भने सुरुमै आफ्नो जिमेल एकाउन्टमा सेभ गर्नुभएको छ भने त्यो तपाईलाई एकदमै राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, म तपाईलाई पहिला उदाहरणको लागि म आफ्नो मोबाइल नम्बरहरू जति पनि हुन्छ त्यसलाई म के भन्छ भने जिमेल एकाउन्टमा सेभ गर्छु। जस्तै 98 यहाँ 00 98 0 73 4 0 5, यसको लागि यो नम्बर मेरो भयो। यसलाई म एड गर्दैछु। एड गर्ने बित्तिकै यहाँ हुन्छ क्रिएट कन्ट्याक्ट। यहाँ हेर्नुहोस्, मैले क्रिएटमा थिचेँ हो। क्रिएटमा थिचेपछि यहाँ हेर्नुहोस्, तपाईँले यहाँ अप्सन दिएको छ यहाँ गुगलमा हो। यहाँ के छ भने डिभाइस एक नम्बरमा, सिम 1, गुगल एकाउन्ट मेरो दुईवटा छ 1 2 जुनमा पनि मैले यसमा कविराज राजवंशी कविराज 1@gmail.com मा मैले यहाँ एड गरेको छु। यहाँ यसो गरेँ भने यो मेरो जिमेल एकाउन्टमा सेभ भयो। यदि तपाईँले यसरी सेभ गर्नुभएको छ भने तपाईँले फर्मेट गर्दा कुनै असरै पर्दैन, किनभने तपाईँले यसरी सेभ गर्नुभएछ भने तपाईँको जिमेल एकाउन्टमा के हुन्छ भने यो नम्बर ब्याकअप बसेको हुन्छ। त यो त भयो तपाईँको जिमेल एकाउन्टमा सेभ गर्नुभएको छ भने। यदि छैन भने हामीले डिलिट, यदि आफ्नो मोबाइललाई फर्मेट गर्दैछु भने त्योभन्दा पहिला कसरी ब्याकअप राख्ने भन्ने कुरामा जाउँ। त म सुरुमा ब्याक गरेर आफ्नो होम स्क्रिनमा आइसकेँ। हो, होम स्क्रिनमा आइसकेपछि म के गर्छु भने आफ्नो कन्ट्याक्टमा जान्छु। यहाँ हेर्नुहोस्, यो मेरो कन्ट्याक्ट छ यो कन्ट्याक्ट मैले कन्ट्याक्टमा यसरी ओपन गरेँ हो। यहाँ हेर्नुहोस्, कन्ट्याक्टमा ओपन गरिसकेपछि यहाँ हेर्नुहोस्, मेरो दाहिने छेउमा माथि भन्ने एउटा मोड भन्ने अप्सन आएको छ है। मोड भन्ने अप्सनमा मैले क्लिक गरेँ। मोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ मेरो तल सेटिङ छ म सेटिङमा जान्छु। हो, सेटिङमा गइसकेपछि यहाँ हेर्नु, सुरुको अप्सन रहेको छ इम्पोर्ट एक्सपोर्ट कन्ट्याक्ट म इम्पोर्ट एक्सपोर्ट कन्ट्याक्टमा मैले यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँ मसँग दुईवटा अप्सन रहेको छ। यहाँ इम्पोर्ट एक्सपोर्ट कन्ट्याक्टमा म यहाँ हेर्नुहोस्, हामीले दुईवटा कुरा छ यहाँ, इम्पोर्ट कन्ट्याक्ट अनि एक्सपोर्ट कन्ट्याक्ट। हामीले के गर्नु भन्छ, ब्याकअप राख्नु छ भने हामीले के गर्नु भने यहाँदेखि एक्सपोर्टमा जाने। यहाँ तलको अप्सनमा रहेको छ, यहाँ हेर्नुहोस्, export contact from your device storage to selected storage location as V card file. यसमा यसले भन्न खोजेको के छ, यदि तपाईँको फोनमा रहेको कन्ट्याक्ट नम्बरहरू छ भने तपाईँले एउटा भी कार्ड भनेर एउटा फाइल बन्छ भी कार्ड फाइल तपाईँले के गर्नुहुन्छ भने आफ्नो मेमोरी कार्डमा या आफ्नो स्टोरेज डिभाइसमा तपाईँले यसलाई एक्सपोर्ट गरेर एउटा ब्याकअप राख्न सक्नुहुन्छ। त्यसको लागि मैले सिम्पली यहाँ एक्सपोर्टमा क्लिक गर्छु। यहाँ हेर्नुहोस्, एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ हामीले के भन्छ, एक्सपोर्ट कन्ट्याक्ट टु, हामीले एक्सपोर्ट कहाँ राख्ने, सिम 1मा राख्ने, एसडी कार्डमा राख्ने या हाम्रो डिभाइसमा राख्ने। त म एसडी कार्डमा क्लिक गर्छु। यहाँ हेर्नुहोस्, एसडी कार्डमा क्लिक गरेपछि यहाँ के भन्छ, your contact will be exported to storage SD card contact VCF यसलाई हामीले ओके गर्छौँ। यहाँ हेर्नुहोस्, मैले ओके गरिसकेपछि अब मैले केही गर्नु पर्दैन। मेरो जति पनि कन्ट्याक्ट छ, जति पनि डेटा छ, मेरो एसडी कार्ड मेमोरीमा मेरो सम्पूर्ण डेटाहरू अहिले एक मिनटभित्रमा सबै गइसकेको हुन्छ। यहाँ हेर्नुहोस्, मेरो यो एसडी कार्डमा सबै डेटाहरू गइसकेको छ। त म तपाईँलाई एसडी कार्डमा कसरी डेटाहरू हुन्छ, कसरी बसेछ त्यो कन्ट्याक्टहरू म अब तपाईँलाई देखाउँछु है। म सिम्पली यसलाई यहाँबाट होम स्क्रिनमा आएँ। होम स्क्रिनमा आएपछि यहाँ हेर्नुहोस्, मेरो म फाइल्समा गएँ। यहाँ हेर्नुहोस्, my files छ होइन। माई फाइल्समा गइसकेपछि यहाँ मेरो एसडी कार्डमा म गएँ। एसडी कार्डभित्र यहाँ तल झर्नुहोस्, तल झर्नुहोस् होइन। यहाँ हेर्नुहोस्, यहाँ मेरो 2 नम्बरमा रहेको छ। यहाँ हेर्नुहोस्, contact.vcf होइन। यो VCF भन्ने एउटा फोल्डर आयो। यो फोल्डरमा मेरो जति पनि मोबाइल नम्बरहरू यदि सिममा थियो सम्पूर्ण नम्बरहरू यहाँ मेरो एसडी कार्डमा छ। यहाँ तपाईँले यहाँ कन्ट्याक्टको के भन्छ तपाईँलाई मेनु देखाएको छ, आइकन देखाएको छ। जम्मा यसको साइज भन्दाखेरि 30.86 केबी रहेको, एकदमै सानो साइज रहेको छ। तपाईँले म क्लिक गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस्, मैले क्लिक गरेँ। यदि तपाईँले नोटप्याडको थ्रुबाट देख्न सक्नुहुन्छ या कन्ट्याक्टको थ्रुबाट, म कन्ट्याक्टको थ्रुबाट देख्न चाहन्छु होइन। म कन्ट्याक्टको थ्रुमा क्लिक गरेँ। यहाँ हेर्नुहोस्, जति पनि मेरो नम्बरहरू छ, जति पनि मेरो नम्बरहरू थियो के भन्छ मेरो मोबाइलमा, यहाँ हेर्नुहोस् सम्पूर्ण नम्बरहरू यहाँ मेरो आइसकेको छ। हेर्नुहोस् त कति सजिलो तपाईँले आफ्नो मोबाइल नम्बरहरू एकदमै सजिलै
मेरो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
फर्मेट गरिसकेपछि तपाईँको मेमोरीमा यो फाइल रहन्छ। मेमोरीमा रहिसकेपछि तपाईँले अब यसलाई सेभ कसरी गर्नुहुन्छ होइन, फेरि तपाईँले आफ्नो माई फाइलमा गइसकेपछि डिभाइसमा जानुहोस्। अब डिभाइसमा गइसकेपछि तपाईँ के गर्नुहोस् भने तपाईँको जुन एसडी कार्ड छ एसडी कार्डमा आउनुहोस्। एसडी कार्डमा आइसकेपछि यहाँ हेर्नुहोस्, तपाईँ आफ्नो कन्ट्याक्टमा जानुहोस्। कन्ट्याक्टमा गइसकेपछि तपाईँले केही गर्नु पर्दैन। यहाँ माथि हेर्नुहोस्, एउटा क्यान्सलको बटन रहेको छ, एउटा सेभको बटन रहेको छ। त्यो सेभको बटनमा यता यो छेउमा होइन, यो सेभको बटनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको नम्बर जस्ता जस्तै जति नम्बर छ सम्पूर्ण नम्बरहरू तपाईँको आफ्नो जुन फोन मेमोरीमा अटोमेटिक तपाईँको सेभ भइसकेको हुनेछ। धन्यवाद।